इन्द्रकील टिभी प्रस्तुत गर्दछ उपन्यासकार रुपनारायण सिंहको लोकप्रसिद्ध रोमान्टिक उपन्यास भ्रमर। अडियो बुक भ्रमर। वाचन-राधिका शर्मा।
द्वितीय खण्ड, बनारसका घाटमा माया। बनारसका घाटमा अनेक यात्रीहरूको घुइँचो छ। आज चन्द्रग्रहणको उपलक्ष्यमा अनेक हिन्दू नरनारी गंगा नुहाउन आएका छन्। असंख्य मानिसहरूको माझमा मोहन विक्रम पनि घाटमा बसिरहेको छ। निर्मला रजनी गंगाजीका वक्षमा तारका खचित नभको प्रतिबिम्बले कस्तो नयन रञ्जन दृश्य अंकित गरेको छ। मानिसहरूको संख्या क्रमशः बढ्न लाग्यो। स्त्री पुरुष केटाकेटीहरू चारैपट्टिबाट घाटमा जम्मा हुन लागे। मोहन विक्रम हिन्दू युनिभर्सिटीका कति छात्रहरू लिएर स्वयंसेवकको भार लिएर चारैपट्टि डुली घुइँचोको सुप्रबन्ध र सुविस्ता हेरी हिँड्न लाग्यो। ग्रहण लाग्यो। शङ्ख घण्टाका ध्वनिले सहर मुखरित भइउठ्यो। त्यसपछि स्नान औ स्नान गरेपछि मानिसहरू आफ्ना आफ्ना डेरातिर फर्कन लागे। हुलमुलमा कतिका छोरा छोरी हराए, कतिका सङ्गी छुटे औ कति दुब्ला बुढाहरू बीचमा परे। झन नौला यात्रीहरूको चेतै हरायो। स्वयंसेवकहरू खुबै मुस्तैदीसित यस्ता व्यक्तिहरूलाई सहायता गरी हिँड्दैछन्। कति अलपत्र परेका बुढाबुढीलाई सहारा दिँदैछन्, कति अल्मलिएका केटाकेटीहरूलाई डोर्याउँदैछन्। मोहन विक्रम स्वयंसेवकहरूको नेता यहाँ तिनीहरूलाई अराउँदैछ, उता भिडको सुप्रबन्ध गर्दैछ। अहिले यही छ, एकछिनमा पल्लो घाटमा छ। ठूलो उत्साह र निस्वार्थ भावले त्यो आफ्नो काममा लागिरहेको छ। एउटा बुढा मानिस गौर वर्णका हातमा लाठो लिएका बडै सन्त्रस्त भावले यताउति दगुर्दैछन्। ती अत्यन्त आकुल छन्, साह्रै अत्तालिएका छन्। मोहनले तिनको चाल लक्ष्य गरेर सोध्यो, तपाईँ के यहाँ नौलो हुनुहुन्छ? प्रश्न हिन्दीमा थियो। बुढा मानिसले उत्तर दिए, म दार्जिलिङ निवासी नेपाली हुँ। मेरी कन्या मसित आएकी छ। अहिले यहाँ घुइँचोमा कता हराई म त ठूलो विपदमा परे। मोहनले वृद्धलाई नमस्कार गरेर भन्यो, म पनि नेपाली नै हुँ। लौ मसँग आउनुहोस्, म खोज्छु। विदेशमा त्यही माथि यस्तो विपदकालमा स्वजातिलाई भेट्दा बुढा आनन्दले अधीर भए। त्यो अपार जनताको माझमा अघि अघि मोहन औ पछि पछि वृद्ध नेपाली बुढाकी छोरीको सन्धानमा अग्रसर भए। एउटा घाटदेखि अर्को घाट, एउटा गल्लीदेखि अर्का गल्लीमा घुइँ घुइँ ती खोजी गरी हिँड्न थाले। जहाँ जहाँ स्वयंसेवकहरूको अड्डा थियो त्यहाँ अडिएर हराएको युवतीको तिनीहरू खोजी गर्न लागे। कति हराएका युवती, वृद्धा, बालिकाहरू थिए, तर बुढाको छोरीको भने पत्ता छैन। जति जति समय बित्दो छ वृद्धको आकुलता उति उति बढ्दो छ। अन्तमा चौकनेर आएर मोहन र बुढा चारैपट्टि दृष्टि घुमाउन थाले। यो बेलासम्म घुइँचो धेरै घटिसकेको थियो। सहसा वृद्धका मुखबाट आनन्द ध्वनि निस्कियो। एउटी तरुणी रातो रेशमको सारी लाएकी, भर्खर धोएको केशराशि घेसरामा छरपुष्ट भएको दगुर्दै बुढाका छेउमा आएर तिनको हात समातेर आनन्द र कौतुकले खितखित हाँस्न थाली। बुढाले आदरपूर्वक त्यसको टाउको सुमसुम्याउँदै गदगद कण्ठले भने, हाँसेस बौलाई, मेरो त शुद्धि हराइसकेको थियो। कसरी चञ्चला भएर दगुरी हिँडेकी त्यस्तो हुलमुलमा। यतिन्जेल मोहन खुबै चाख मानेर यिनको मिलन दृश्य हेरिरहेको थियो। सहसा तरुणीले पिताका छेउमा एउटा अपरिचित पुरुषलाई आफूपट्टि मुसुक्क हाँसेर हेरिरहेको देखी औ विस्मयले अवाक भई। मोहन विक्रम पनि युवतीले आफूलाई अवाक भएर हेरेको देख्दा पो झल्यास भयो। हतार हतार बुढालाई नमस्कार गरेर मोहनले भन्यो, तपाईकी हराएकी कन्या यिनै हुन्। जाति भयो। म बडो आनन्दित भएँ। लौ त म हिँडे। हराएकी छोरीलाई यति छिट्टै पाउँदा बुढालाई यति हर्ष लागिरहेथ्यो, उनले अरू कुरा त जम्मै बिर्सेका थिए। मोहनको कुरा सुनेर अघिको घटना उनलाई फेरि स्मरण भयो औ साथै मोहनलाई धन्यवाद भन्न पनि बिर्सेको सम्झेर बुढा ग्लानी र लाजले राता भए। तिनले झट्टै मोहनको हात समातेर भने, हेर बाबु, म बुढालाई दोष नलाए। बुढेसकालमा स्मरण शक्तिको सबैभन्दा अघि ह्रास हुन्छ। आनन्दका आवेगमा मैले तिमीले गरेको गुण त झन्डै बिर्सेछु। यति भनेर बुढाले छोरीलाई निर्देश गरेर भने, मेरी बौलाई माया, मेरो बुढेसकालको लठी यही हो। माया फेरि खित्का छोडेर हाँस्न थाली। वृद्धले मोहनले गरेको सहायको वर्णन गर्दै भने, आज बुढेसकालमा यस्तो विपद आइलागेका बेलामा धन्य भाग्यले आफ्नो स्वजातिसित भेट भयो। माया, यिनलाई नमस्कार गर। मोहनलाई बुढाका प्रशंसा र खातिरले सङ्कोचमा पार्यो। त्यसले हतार हतार उत्तर दियो, हेर्नुहोस्, हामी स्वयंसेवक भएर आज यही काम गर्न भनी निस्केका। तपाईलाई मैले अलिकति पनि सहाय गर्न सकेको भए म आफूलाई धन्य ठान्छु। बिदा पाऊँ, म हिँडे। तर बुढाले विदेशमा पाएको सहारा किन छोड्थे र सहजमा? मोहनको नाउँ, निवास स्थान सोधेर भोलि तिनको डेरामा आउने मोहनसित प्रतिज्ञा गराएर मात्रै उनलाई बिदा दिए। भोलिपल्ट बेलुका मोहन बुढाको डेरामा पुग्यो। नदीको तीरमा पुरानो तीनतले घर। बाहिरबाट हेर्दा त जराजीर्ण मैलो घरको साधारण परिचय मात्र पाइन्छ। एउटा फाटक छ। फाटकदेखि 3 हात उता सङ्गमरमरको एउटा सिँढी। यही सिँढी चढेर सरासर माथि जाँदा दुई तलामा एउटा सानो बरन्डा भेटिन्छ। त्यहाँदेखि फेरि अर्को सिँढी औ अर्कै संसारको प्रारम्भ हुन्छ। यो जीर्ण महल कुनै एउटा शौकिन राजाले 15औं शताब्दीमा बनाएका थिए। माथिल्लो तलामा साँझ परेपछि महलका रानी र केटीहरूसित बसेर ती नदीको सन्ध्याकालीन दृश्य उपभोग गर्थे रे। हुन पनि 500 वर्षपछि अहिले पनि दुई तला छोडेर 3 तलामा पुग्दा ती विलास अप्रिय राजाको विलासिताको परिचय स्पष्ट पाइन्छ। 3 तलामा तिनैवटा कोठा मात्रै छन्। दुईवटा चाहिँ साना औ सहरपट्टि फर्केका, अर्को चाहिँ नदीपट्टि फर्केको औ विशाल। यो कोठामा जम्मै भित्ता आकाशी रङका सङ्गमरमरले बनेका छन्। भुइँ चाहिँ जम्मै राता सङ्गमरमरको। कति सय वर्ष अघि बनेको कोठा अझै पनि कस्तो नयनाभिराम, कति स्वच्छ, कति मनोहर। कोठामा पस्न साथ एउटा भिन्नै संसारमा पसे झैँ लाग्छ। सहरको धुलो फोहोर सबै विस्मृत हुन्छन्। मन प्रफुल्ल हुन्छ, श्रान्ति आफै दूर हुन्छ। समयको फेरले गर्दा आज यो विलासी राजाको सुरम्य प्रसाद भाडाको घर भएको छ। आज न त ती राजा नै छन्, न त तिनका वंशधर। कुनै मारवाडीको पूर्व पुरुषले यो प्रसाद लीलामा किनेथ्यो। आज त्यसैका सन्तानहरू यो जीर्ण प्रसादको तल्लो तलामा बसेर माथिल्लो सुरम्य ताला चाहिँ भाडामा लाएका छन्। हाम्रा परशुराम सिंह बस्नेत छोरीलाई लिएर हावा पानी फेर्न पश्चिम लागेका समयदेखि हरद्वार, प्रयाग, नैनीताल, अमृतसर कति ठाउँ डुली अहिले प्राय 10 दिन भएथ्यो काशीमा आएर उक्त घरमा बसेका थिए। मायालाई अलि दिन पश्चिमका सहरहरूमा डुलाएर अलिक स्वस्थ भएपछि तिनले नैनीतालमा एउटा अङ्ग्रेजी स्कुलमा भर्ती गरिदिएथे। प्राय 4 वर्ष पढेर माया सङ्गीत र ग्राह्यस्थ विज्ञानमा खुबै कृतिसित उत्तीर्ण भएर निस्की। हालमा वृद्ध पिताकी निरन्तर सङ्गिनी भएर पितासित डुली हिँड्छे। इच्छा छ अलि दिनपछि कलकत्ता मेडिकल कलेजमा डाक्टरी पढ्ने। मोहनलाई देखेर बुढा आनन्दित भए। एउटा मेचमा बसाएर बुढाले हपारे, रामे, ए रामे, चाँडो ठुली मैयालाई बोला। घरका चाकरहरू मायालाई आदर गरेर ठुली मैया भन्दछन्। रामे ठुली मैयाको खोजमा हिँड्यो। बुढा खुबै रसिक मानिस छन्। आसामका जङ्गलतिर सानैमा पसेका परशुराम सिंह बस्नेतले आफ्नै उद्योग र परिश्रमले प्रौढावस्थामा प्रचुर धन उपार्जन गरे। तेजपुर खण्डमा बस्नेत छेत्रीलाई नचिन्ने कोही छैन। त्यस अञ्चलमा तिनको जस्तो रवाफ कसैको छैन। नेपाल छोडेर प्रतिवर्ष अनेक सोझा नेपालीहरू मुगलान लाग्छन्।
आर्थिक अवस्था सपार्ने अभिलाषा नै धेरै जसोको मुख्य प्रोत्साहन हुन्छ। मुङलानमा त चियाका बोटमा पनि पैसा फल्छन् रे भन्ने रूपकथा सुनेर अर्काका लहैमा लागेर पहाड खण्डका हली कुदाले नेपालीहरू हजारौंका संख्यामा मुङलान पस्छन्। भारतवर्षका कुनै सहरमा हेरौँ, यस्ता नेपालीहरू यत्र तत्र छरिएर कुनै प्रकार जीविका गुजारण गरिरहेका देखिन्छन्। मुङलान पसेपछि मात्र बबुराहरूका आँखा उग्रन्छन् औ जीवन संग्रामका भँवरीमा परेर ती अत्यन्त शोचनीय परिस्थितिमा दिन बिताउँछन्। हाम्रा परशुराम बस्नेत पनि यिनै मध्ये एकजना हुन्। तर जहाँ अरूहरू अलपत्र परेर हतबुद्धि भएर नयाँ मुलुकका नयाँ परिस्थितिका कमारा भएर बस्छन्, त्यहाँ परशुराम बस्नेतले कठिन परिश्रम र एकान्त अध्यवसायले केही धन कमाए। त्यस बेला बस्नेत भर्खर 17 वर्ष पुगेका जवान थिए। बनारसमा एउटा चिनीको व्यापारीको चाकरी गरेर 2 पैसा कमाएथे। सहरमा बसेर अवकाश पाएका समय त्यसै रङ्गाली नहिँडेर पढ्नपट्टि पनि अलि ध्यान दिएथे। अङ्ग्रेजी र हिन्दीको एक प्रकार साधारण ज्ञान तिनलाई भएथ्यो। एक दिन ती अरू नेपालीहरूसित आसामका जङ्गलतिर लागे। साथको अल्प पुँजी र आफूमाथि भरोसा बाहेक तिनको अरू केही थिएन। आसाममा कहाँ जाने हो, कसो गर्ने हो, केही ठिक थिएन। थियो केवल अदम्य उत्साह औ अतुल आत्मनिर्भरता। औ उत्साह र उद्योगलाई अघि लाएर ती बनारस छोडेर कुन सुदूर अज्ञात देशामुख हिँडेथे। त्यसपछि आसामको सघन वन, रुख ढाल, जङ्गल फाँड, बस्ती बसाऊ, गाई गोठ तयार गर, जङ्गली पशुको डर, औले ज्वरो, कालाजार औ बेला बेलामा हैजा, फेरि जङ्गली नागाहरूको उस्तै डर, ती लुटपिट पनि गर्छन् औ मान्छे पनि खान्छन् रे भन्ने हल्ला प्रत्येक नेपालीले सुनेको थियो। रातभरि गाई गोठको रक्षामा जागा बस्नुपर्छ। गोठ र गाउँका चारैपट्टि ठुला ठुला मुढाहरू बाली राख्नुपर्छ। साथीहरू कति औले ज्वरो र फियो लिएर फर्के, कति हार मानेर शिलाङतिर नोकरी खोज्न भागे औ कति कालका मुखमा परे। तर परशुराम विचलित भएनन्। तिनलाई दुर्दैवको प्रकोपले निराश पार्न सकेन। तिनको उत्साह र उद्यमको अन्त्य छैन। 2 वर्षपछि धेरै कुराको सुप्रबन्ध भयो। तिनको गाईगोठ सप्रियो, दुध दहीको बेचबिखन हुन लाग्यो। परशुरामलाई बल्ल सास फेर्ने अवकाश छ। तर एक दिन प्रकृतिको प्रकोप मानिसका अपरिमित परिश्रमले गरेको तुच्छ पार्दै आविर्भाव भयो। पानी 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 चारैपट्टि सारा आसाम पानीका वर्षाले प्लावित भयो। बाढी आयो। आसामको जङ्गल प्राय डुबिसक्न लाग्यो। मानिस, जीवजन्तु, काठपात सबै बगे, डुबे। आसाममा प्रलयकालीन दृश्य जताततै देखियो। बस्नेतको पनि गोठ, घर, सम्पत्ति सबै स्वाहा भयो। सर्वसंहारी बाढीले केही छोडेन। बस्नेतको कति दिन मरेको बाँचेको केही पत्तो भएन। अनेक दिन बितिसके। त्यो सर्वसंहारी प्रलयको कुरा आसाममा धेरजसो बासिन्दाहरूले प्राय बिर्सिसकेका छन्। मानिसहरू फेरि आफ्ना आफ्ना काममा लागिरहेका छन्। औ परशुराम सिंह बस्नेत तेजपुरको अञ्चलमा विख्यात नेपाली व्यापारी भएर बसेका छन्। उद्योग र अध्यवसायलाई तिनले कहिल्यै त्याग गरेनन्। कस्तै विपदले पनि तिनलाई काबु पार्न सकेन। परशुरामको जीवन सुखमय थियो। परिवारमा शान्ति थियो। तिनकी स्त्री अशिक्षित भए पनि गुणवती थिइन्। सन्तानका नाउँमा एउटा कन्या थिए। तैपनि परशुराम सुखी थिए, सन्तुष्ट थिए। तर यो शान्तिको राज्यमा मृत्युले एक दिन एक्कासी वज्रपात गर्यो। परशुरामको मुखेनी एक दिन बिहानै नुहाई धुवाई शयन कक्षमा पसेकी मात्र थिइन्। हठात मुटु चल्न छोडेर मरिन्। धन जन मान सबै साथमा रह्यो, तर जीवन सङ्गिनी एक्कासी परलोक गामिनी भई।
परशुरामको जीवन असह्य भइउठ्यो। घरका एक एक कुरा, बगैँचाको प्रत्येक जिनिस, गोठको गाई बाछा सबैसित मुखेनीको मधुर स्मृति गाँसिएको छ। प्रत्येक सानो सानो पदार्थले गृहिणीको सम्झना गराउँछ। बालिका मायाको मुख हेर्छन्, मुखेनीकै स्मरण हुन्छ। परशुरामले घर सम्पत्ति, गाईगोठ, खेतीपाती सबै बेचिदिए औ 12 वर्षकी कन्या मायालाई लिएर कलकत्तातिर लागे। त्यहाँ माया एउटा कन्या पाठशालामा पढ्न लागे औ परशुराम चाहिँ जीवनका बाँकी दिन पुस्तक पाठ गरेर बिताउन लागे। माया र इन्द्रशेखरको प्रथम भेट भएथ्यो बालीघाटको एउटा घरमा। परशुराम बस्नेत कहाँ कलकत्ता बस्ने नेपालीहरूको खुबै यातायात हुन्थ्यो। बस्नेतका उदार व्यवहार र सरल चित्तसित सबै मुग्ध थिए। त्यसै अवसरमा माया र इन्द्रशेखरको त्यो प्रलयकारी परिचय र प्रेमको प्रथम सूत्रपात भएथ्यो। त्यसपछि 2 वर्ष कलकत्तावासले बुढालाई वाक्कै पार्यो। जंगलका निर्जनतामा जीवनको अधिकांश समय बिताएका बुढा नेपालीलाई सहरको कोलाहलले दिक्कै पार्यो। वृद्ध अवस्थाकी एकमात्र आदरकी पुतलीलाई लिएर परशुराम दार्जिलिङमा ती खुबै आरामसित जीवन बिताइरहेका थिए। हठात शेखर तिनको दुर्दैवको लाठो भएर देखा पर्यो। दुखी बस्नेतले एकमात्र आदरकी सामग्री छोरी मायालाई लिएर फेरि विदेश लाग्नु पर्यो। मोहन र माया। साँझ पर्यो। गंगाका वक्षमा अनेक थरीका नाव र डुङ्गाहरू चलिरहेका छन्। सन्ध्याकालीन समीर चलिरहेको छ। घर घरै सन्ध्या प्रदीप बले। मोहन र बुढा त्यो सुरम्य कोठामा बसेर नाना विषयमा वार्तालाप गरिरहेका छन्। माया पिताको छेउमा बसेर एउटा हिन्दीको पत्रिका पढिरहेकी छ। कुरा नेपालीहरूको आर्थिक अवस्था, तिनीहरूको दुःख सुख लिएर चलिरहेको छ। वृद्ध बस्नेत अर्थशास्त्रका अध्यापक नभए तापनि तिनको बुद्धि तीखो छ औ विचार उदार। आजन्मका अभिज्ञताले तिनलाई व्यावहारिक तत्त्वमा चतुर पारेको छ। भारतमा बसेको हाम्रा नेपालीहरूको यस्तो दुःखलाग्दो औ लाजमर्दो अवस्था प्रथमतः तिनको आफ्नै उद्योगविहीन जीवनको फल हो। अर्काले सहाय गरिदेलान्, अरूका भर परे केही होला भन्ने कुसंस्कार जबसम्म यिनका मनदेखि लुप्त हुँदैन, जबसम्म यी आफ्नै खुट्टामा दरिला भएर उभिन सक्दैनन्, तबसम्म यी कहिल्यै अरू कौम र जातिका दाँजामा पुग्ने छैनन्। यति भनेर वृद्धले छोरीपट्टि फर्केर भने, लौ माया, मेरो त बानी नै यस्तै छ। एकचोटि गफ गर्न लागेपछि अरू कुनै कुराको थाहा सुद्धि रहँदैन। मोहन विक्रम बाबुलाई केही खाजा नदिने? मोहन बाबुको आपत्ति त केही छैन? यो प्रश्न चाहिँ मोहनपट्टि फर्केर तिनले सोधे। मोहनले हाँस्दै उत्तर दियो, स्कुल कलेजका छात्राहरू पनि कहिले खाने बेलामा नाइ नास्ती गर्छन्, म झट्टै लिएर आउँछु भनेर माया पत्रिका टेबलमा राखेर अर्को कोठातिर लागे। मायाका आँखामा पनि कौतुक, विस्मय र हाँसो स्पष्ट देखिन्थे। मोहनले वृद्धलाई सोध्यो, बस्नेतजी, धृष्टता क्षमा गर्नुहोला, तपाईँले दार्जिलिङ गएर बास गरेको कुरा मात्रै मलाई सुनाउनुभयो, त्यसपछि हठात दार्जिलिङ त्याग गरेर यो 4-5 वर्ष किन विदेश भ्रमण गरिरहनु भएको छ? दार्जिलिङ म स्वयं नगएको प्राय 5 वर्ष भएथ्यो। अस्ति ग्रीष्म ऋतुको बिदामा पुगेर आएँ। मोहन नदीको अथाह जलमाथि धीर मन्थर गतिले चलिरहेका डुङ्गाहरू हेरेर कुरा गरिरहेथ्यो। बुढाका मुखको भाव फेरिएको त्यसले लक्ष्य गरेको थिएन। सहसा वृद्धको क्लिष्ट अनुहार औ सजल नेत्र देखेर त्यो साह्रै विस्मित भयो। वृद्धका मनमा कुनै ठूलो आघात परेको रहेछ भन्ने कुरा मोहनले अनुमान गर्यो औ साथै बुढाकी अति आदरणीय कन्या माया यस घटनामा जडित छ भन्ने शङ्का पनि मोहनका मनमा उठ्यो। बुढाले केही बोल्न आँटेका थिए। माया रिकाबीमा फलफूल, मिठाई इत्यादि लिएर आएको देखेर वृद्ध विरत भए औ साथै मोहनपट्टि फर्केर औँलाका इसाराले चुप लाग्ने सङ्केत गरे। एउटा सानो पत्थरको टेबलमा खानेकुरा राखेर मायाले भनी, मोहन बाबु, तपाईँ चियाको भोगी हुनुहोला। दार्जिलिङका नेपालीहरूलाई चिया नभई हुँदैन। तपाईँ कलेजमा के गर्नुहुन्छ नि? मोहनले भन्यो, चियाको म अनन्य भोगी त छैन, तर साँझ बिहान दुईचोटि नभई पनि हुँदैन।
होस्टेलमा लुकाएर स्टोभमा चिया पकाउँछौँ, अर्थात् चिया तपाईँलाई नभई नहुने भनेर सबैलाई हँसाउँदै आफू पनि हाँस्दै माया भित्र कोठामा पसी। मोहनले भन्यो, मेरो अघिको प्रश्न बिर्सनुहोस्, तपाईँलाई व्यर्थको प्रश्न गरेर कष्ट दिए, क्षमा गर्नुहोला। वृद्धले दीर्घ निश्वास त्याग गरे, केही उत्तर दिएनन्। एकछिन दुवै मौन, दुवै निस्तब्ध रहे। नदीका पानीमा माझीले नाउ खियाउँदा छल छल गरेको आवाज दुवैका कानभित्र पस्दैछ। दुवै आफ्ना आफ्ना विचारमा मस्त छन्। अल्पकालमा माया केतलीमा चिया लिएर फर्की। पछि पछि रामे छ, तर मैयाको आग्रह आफै पाहुनाको सेवा गर्नेछ। रामेलाई केही छुन पनि दिन्न। चिया खाँदै मोहनले मायालाई सोध्यो, दार्जिलिङ निश्चय तपाईँलाई मनपर्दो हो। आसामका जङ्गलमा जस्तो मुक्त जीवन यापन गर्न सकिन्छ, सुरम्य पर्वतमालाका काखमा सुतेको दार्जिलिङका वन जङ्गलमा त्यस्तै सरल जीवन व्यतीत गर्नु सम्भव छ? मायाको हँसिलो मुखमा विषादको क्षीण रेखा दगुर्यो, तर मायाले खुबै सहज भावले पनि निश्चय दार्जिलिङको दृश्य म कहिल्यै बिर्सन सक्दिनँ। फेरि पितापट्टि दृष्टिपात गरेर पनि दार्जिलिङ हामीलाई अत्यन्त प्रिय छ, होइन बा? मेरा पढाइ शेष भएपछि हामी फेरि दार्जिलिङ गएर बस्छौँ। तपाईँको यही इच्छा छैन बा? वृद्धले छोरीलाई अति आदर र प्रेमसित हेरेर भने, हो नानी। दार्जिलिङको कुरा झिक्ने बित्तिकै फेरि बुढाका मुखको भाव फेरिएको देखेर मोहन अलिक अप्रतिभ र लज्जित भयो। कुराको प्रसङ्ग अर्कोतिर लगेर मोहनले सोध्यो, तपाईँहरू कलकत्ता कहिले जानुहुन्छ? मायाले भने, यही 5-7 दिनभित्रै कलकत्ता गएर लेडी डाक्टरहरूसित परिचय गर्ने मेरो इच्छा छ। चियाको प्याला टेबलमा राखेर मोहनले भन्यो, तपाईँको डाक्टरी पढ्ने अभिरुचि उत्तम हो। दार्जिलिङमा हाम्रा नेपाली समाजका आइमाई
र केटाकेटीहरूलाई
हेर्ने महिला डाक्टरहरूको ठूलो आवश्यकता छ। फेरि सामाजिक कुसंस्कार र दोषपूर्ण अभ्यास दूर गर्ने मौका पनि यो वृत्तिका साथसाथै हुने। हाम्रो अज्ञानमा डुबेका औ भूत प्रेतमा पत्यार गर्ने साधारण स्त्री पुरुषलाई स्वस्थपूर्वक जीवन बिताउने बाटो महिलाहरूले मात्र सहजतासित देखाउन सक्छन्। माया निकै उत्साहित भई, मेरो पनि त्यस्तै मत छ। डाक्टरी वृत्ति गर्नुभन्दा पनि बढ्ता समाजका गरिब दाजुभाइ दिदीबहिनीका माझमा पसेर तिनलाई शुद्ध हावापानीको महत्व, सफा बस्नाले लाभ, बालक र गर्भिणीको स्याहार आदि स्वास्थ्य विज्ञानका स्थूल कुराहरू बुझाउने, तिनलाई स्वास्थ्यको सोझो बाटामा हिँडाउने यत्न गर्नु नै मेरो मुख्य अभिलाषा छ। वृद्ध यतिन्जेल यी दुईजनाका कुरा सुनिरहेका थिए। चाँदीका हुक्काको गुड र नलीबाट कुण्डलाकृत भएर निस्किएको सुरभियुक्त धूम्रजालले यिनका अघि एउटा अर्कै मोहजाल सृजन गरेको थियो। मायाको मन्तव्य सुनेर वृद्धको गौर अनुहार आनन्द र गर्वले दीप्त भयो। तिनले तमाखुको धुवाँ उडाउँदै भने, एउटा कुरामा तिमीहरू पढेका ठिटाठिटीहरूका पक्ष लिएर भन्न सक्छु, समाज भन्ने कुरा तिमीहरूलाई खुब प्यारो छ। औ कामले त कुन्नी, मुखले भने सर्वदा तिमीहरू समाज सुधारैमा तल्लीन रहन्छौ। वृद्धको व्यङ्ग्योक्ति सुनेर फेरि माया र मोहन हाँसे। जहाँ शिक्षा, औदार्य, सहृदयता औ निष्कपट व्यवहार छ, त्यहाँ कपटपूर्ण सङ्कोचको गन्ध पनि रहँदैन। वृद्ध सरल छन्, शिक्षित छन्। माया आधुनिक शिक्षा, संस्कृति र सभ्यतामा बढेकी तरुणी, साथै त्यसको स्वभाव छ साह्रै सरल, केटाकेटीको जस्तो। फेरि त्यसको जाला छ अचम्मको। समाजमा स्त्रीहरूमा जो स्वाभाविक सङ्कोच र गाम्भीर्य हुन्छ, मायाको स्वभावमा त्यो किञ्चित पनि पाइँदैन। माया छे बिजुली जस्ती चञ्चला, वर्षा जस्तै निर्मला औ सानो बालिका जस्तै सङ्कोचविहीन। माया र वीणा एउटै वृन्तका कली हुन्। दुवै शिक्षिता छन्। रूप दुवैको छ औ हृदय छ दुवैको विशाल उदार। तर जहाँ वीणाको स्वभावमा चाहिँदो गाम्भीर्य र स्त्री सुलभ लज्जा छ, मायाको स्वभावमा मृगिणीको चाञ्चल्य औ वनकन्याको निर्भयता। वीणाको रूपमा अचल शान्ति छ, मायाको रूपमा छ उताल तरङ्ग। वीणा सरल भए पनि चतुरी छ, माया छ आवेश र उमङ्गमा काम गर्ने। माया प्रकृतिकी उत्ताउली कन्या, बिना प्रकृतिकी संयमता कन्या। मायाको सरलता र चाञ्चल्य औ मायाको आवेशमय स्वभावको अनुचित उपयोग गरेर शेखरले पवित्र प्रेमको नाउँमा मायाको फक्रदै गरेको यौवनलाई उजाड पारिदियो। शेखरको विश्वासघात, शेखरको निष्ठुर व्यवहार औ शेखरको अन्याय र अत्याचारले त्यसको सरल हृदयमा गहिरो चोट पारेका थिए। तर चाञ्चल्य र औदार्य त्यसको जन्मसङ्गत संस्कार थिए। माया शेखरका प्रतारणले साह्रै मर्माहत भई, तर जीवनदेखि विरक्त भइन। मायाको पुरुषहरूमाथि जो प्रेम र श्रद्धा थियो त्यो हरायो, तर जीवन यात्रामा त्यो उत्तिकै आवेश, उत्तिकै उमङ्गसहित अग्रसर हुँदैछ। यौवनको अदम्य उत्साह त्यसको कति पनि घटेको छैन। औ मोहन विक्रम छ, शान्त, सुधीर औ समाजसेवी। शिक्षा बाहेक चरित्र र सद्गुण त्यसका आभूषण छन्। मोहन खुबै ढाँचा पारेर वस्त्र लाउँछ औ बाइस्कोप थिएटर हेर्न सबै रुचाउँछन्, तर वासना र विलासितादेखि त्यो कोसौँ टाढा रहन्छ। राम्रा लुगा लाउँछ तर ढर्रा पार्दैन। शौकिन छ तर ऐयासी छैन। त्यसको स्वभाव छ अमायिक औ व्यवहार छ निष्कपट। प्रवासमा सुदूर काशीमा एउटा सुरम्य प्रासादमा भग्नावशेषमा बसेर यी तीन प्राणी कति दिनदेखि परिचित आत्मीयहरू जस्तै आपसमा वार्तालाप गरिरहेका छन्। कहीँ कतै सङ्कोच र आडम्बरको नाउगोत छैन। तिनैजना एकछिन एकै घरको जहान जस्ता भएका छन्। मोहनले वृद्धका कुराको टुङ्गो समातेर भन्यो, बस्नेतजी, यो पनि त एउटा ठूलो परिवर्तन औ खुबै आशाजनक चिनो मान्नुपर्छ। नेपाली समाज र नेपाली जातिको अस्तित्व अनुभव गर्ने नेपाली तरुण तरुणीले समाजमा जन्म ग्रहण गरे भने त्यो समाज र जातिलाई यथार्थ प्रेम औ भक्ति गर्ने युवक युवती पनि त जन्मलान्। वृद्ध बस्नेतले सजल नेत्रले मोहनपट्टि फर्केर भने, निश्चय जुन समाजले तिमीहरू जस्ता गुणी औ अर्काको दर्द बुझ्ने सन्तान पैदा गर्छ त्यो समाजको भविष्य म उज्जवल देख्छु। मायापट्टि फर्केर वृद्धले गर्वित कण्ठले भने, औ माया, समाज सेवा औ समाज सुधारमा स्त्रीहरूको भार पुरुषहरूको भन्दा थोरै छैन, बढ्ता छ। स्त्रीले माता, पत्नी औ भगिनी भएर समाजको मङ्गल हुने काममा पुरुषलाई उत्साह र सहायता दिनुपर्छ। प्राय 8 बजे राति मोहन त्यहीँबाट बिदा भएर विश्वविद्यालय फर्क्यो। बाटाभरि मायाकै सम्झना भइरह्यो। मायाको स्वच्छन्द हावभाव, मायाको प्राञ्जलता औ मायाको समाज प्रेम। माया खुबै फरासिली, खुबै मिष्ट भाषिणी छ, तर तैपनि त्यसका दृष्टिमा एउटा तर्सेको भाव, त्यसको स्मित अनुहारमा वेदनाको फिक्का छाप मोहनले लक्ष्य गर्यो। फेरि तुलसी बाजेले दार्जिलिङमा भनेका कुराको सम्झना भयो। इन्द्रशेखर र कुनै नेपाली तरुणीको एउटा घटना औ त्यसपछिको सबै वृत्तान्त। मोहनको मनमा शङ्का र सन्देह हिजोदेखि नै भइरहेथ्यो। माया नै शेखरका विषय वासनाको शिकार रहेछ भन्ने विचार अहिले मोहनको मनमा प्राय पक्का भइसकेको छ। इन्द्रशेखर यस्तो निष्ठुर, कुकर्मी औ लम्पट। मोहनको हृदय क्षोभ र घृणाले परिपूर्ण भयो। शेखरसित एकचोटि भेट गरेर सम्पूर्ण इतिवृत्ति त्यसैका मुखबाट सुन्ने औ जान्ने मोहनलाई उत्कट इच्छा भयो। विद्या, बुद्धि औ रूपको गर्भमा फुलेको शेखरको सरल प्राणा मायामाथि यस्तो अन्याय र अत्याचार। मोहनको उदार हृदय सहानुभूति र अनुकम्पाले पूर्ण भयो। मायाप्रति त्यसलाई दया लाग्यो। मायाको सन्तप्त कथित मनलाई सान्त्वना दिने त्यसलाई प्रबल इच्छा भयो। मोहनलाई त्यस राति धेरै बेरसम्म निद्राले परित्याग गर्यो। मोहन ठूलो भावनामा पर्यो। त्यसका सन्मुख एउटा जटिल समस्या उपस्थित भयो। इन्द्रशेखर मोहनको चिर साथी, उही शेखरले आज समाजकी एउटी अल्पबुद्धि भएकी बालिकामाथि यस्तो अविचार र अन्याय गरेको साँचो हो भने मोहनको कर्तव्य के हो? यही चिन्तामा, यस्तै तर्कमा मोहन आधा रातसम्म जागी बस्यो। मोहन बिदा भएर गएपछि वृद्ध बस्नेत र माया त्यही कोठामा बसेर धेरै बेर कुरा गरिरहे। परशुराम बस्नेत छोरीलाई मित्रवत व्यवहार गर्छन्। कति मानिसले यो कुराका निम्ति तिनलाई आक्षेप गरे, खिसी गरे औ कति प्रकारका कुरा सुनाए, तर तिनले त्यसपट्टि ध्यान दिएनन्। कसैका कुरा अथवा मतले तिनलाई आफ्ना विचार वा सिद्धान्तदेखि विचलित गराउन सक्दैन। स्त्रीहरूलाई शिक्षा र स्वच्छन्दता दिने कुराको ती पक्षपाती छन्, तर तिनलाई छाडा छोड्ने अथवा स्वाधीनताको नाममा तिनलाई स्वेच्छाचारिणी हुन दिने कुराको घोर विरोध गर्छन्। शिक्षा दिएर तिनलाई स्वाधीन र संयमी बनाउने, अशिक्षित मूर्खा नराखेर तिनलाई सुशिक्षित औ गुणवती गृहिणी बनाउने तिनको मत छ। समाजको आधा अङ्ग
अविद्या र
अज्ञानका अन्धकारमा डुबाई राखेर समाजले उन्नतिको पथमा अघि बढ्नु दुष्कर छ भन्ने तिनको दृढ विश्वास छ। अघि इन्द्रशेखर र मायामा ठूलो मैत्री हुँदा 10 जनाले आपत्ति गरेथे। जनैका विशिष्ट नेपाली सज्जनले त स्पष्ट भनिदिएथे, बस्नेतजी, यो तन्नेरी र तरुणीको मैत्री हुने कुरा त कुइरेहरूको समाजमा मात्रै सुहाउँछ। हामी नेपालीहरूमा त यस्तो मित्रताको एउटै अर्थ मात्र हुन्छ। बस्नेतले यसको उत्तर छुटकरीमा दिएथे।
खड्का मुखिया।
सुन्दर सत्व औ पवित्र कुरा जहाँ पनि पाइन्छन्। यिनी दुवै शिक्षित छन् औ दुवैको ज्ञान आएको छ। यिनले आफ्नो शिक्षा र स्वाधीनताको दुरुपयोग गर्ने स्थिर गरे भने कसैले यिनलाई रोक्न सक्दैन। पछि इन्द्रशेखरको प्रतारणाले मायाको जीवन नौका झण्डै अकाल मृत्युको अथाह जलनिधिमा डुबाइदियो। परशुराम बस्नेत स्तम्भित भए, विमूढ भए। तिनका हृदयमा मर्मान्तक आघात पर्यो, तर तिनले आफ्ना विचार र सिद्धान्त त्याग गरेनन्। तमाखुको धुवाँ उडाउँदै वृद्धले छोरीलाई त्यति बेला पनि भनेथे, माया, तेरो चरित्र, गुण औ सुविचारमाथि अझ पनि मेरो अटुट विश्वास छ। जीवनदेखि हताश कहिल्यै नहुनु, निराश भएर कुमार्गपट्टि पनि कहिल्यै पाइलो नसार्नु।
नेपाली साहित्यका लोकप्रिय, रोचक र ज्ञानवर्धक पुस्तकहरू सुन्नका निम्ति इन्द्रकील टिभी सब्स्क्राइब गर्न नभुल्नुहोला।